अर्याल, सिद्धलेक गाउँपालिकाको उपाध्यक्ष। म चाहिँ एउटा यो शिक्षक आन्दोलनबाट नै महिलाहरूको हकहितमा काम गर्दै, पैरवी गर्दै अगाडि बढ्ने यो आन्दोलनमा, त्यसपछि यो सिद्धलेक गाउँपालिकाको उपाध्यक्ष भइसकेपछि फेरि यस सिद्धलेक गाउँपालिकाभित्र जुन लोप उन्मुख जाति, विपन्न र महिलाहरूका उहाँहरूको क्षेत्रमा सेवा गर्दै अगाडि बढिरहेको छु। र त्यस्तै गरी महिलाका विभिन्न आय आर्जन सम्बन्धी, सिप क्षमता सम्बन्धी उहाँहरूको चाहिँ उहाँहरूलाई अगाडि बढाउन, उहाँहरूको आय आर्जन वृद्धि गर्न त्यो क्षेत्रमा चाहिँ काम गरिराखेको छु। त्यस्तै गरी कानुनी साक्षरताका कामहरू विशेष महिलाहरूलाई यी कार्यक्रमहरू गर्दै अगाडि बढिराखेका छौँ र हाम्रो प्रतिबद्धता पत्रमा भए अनुसार त्यसको प्राथमिकताको चरणमा हामी काम गर्दै अगाडि बढिराखेको छु। र आगामी दिनमा पनि म पदमा रहे पनि नरहे पनि, हिजो पनि आज पनि भोलि पनि महिलाहरूकै उहाँहरूकै मुद्दाको लागि, उहाँहरूकै आन्दोलन, महिला आन्दोलनको लागि नै म अगाडि बढ्नेछु भन्दै जुन एउटा संस्था छ कल्प वुमेन इम्पावरमेन्ट, त्यो संस्थाले सी लिस्ट देशभरिबाट 27जना जनप्रतिनिधि छनौट गर्नुभएको छ र अब ती 27जना मध्ये हामी फेरि भोटिङबाट 3जना आउनुपर्ने, यो पब्लिक भोटबाट आउनुपर्ने हुँदा सबैसँग म भोट दिनको लागि आह्वान गर्छु। र भोट दिनको लागि दुईवटा अप्सनहरू छन्, एउटा ई सेवाबाट, अर्को चाहिँ यो म्यासेजबाट गर्न सकिन्छ। त्यही पनि यहाँहरू सबैलाई यो धादिङ जिल्लाबाट म एकजना मात्रै उम्मेदवार अथवा म एकजना मात्रै छनौटमा परेको छु र यो यहाँहरूको सहयोगले फेरि भोलि मैले यहाँहरूलाई सेवा गर्ने र महिलाहरूको आन्दोलनमा अझै उत्साहपूर्वक अगाडि बढ्ने मौका पाउनेछु। यहाँहरू सबैलाई नमस्कार भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।
भोट गर्ने तरिका।
ई सेवामा गएर इभेन्टमा जानुहोस्, सी लिस्ट आइकन छ, त्यो भित्र 13 नम्बरमा मेरो नाम छ, त्यहाँ यहाँहरूले चाहे जति मत दिन सक्नुहुनेछ। त्यसै गरी म्यासेजबाट पनि मत दिने सुविधा छ। म्यासेजबाट मत दिन चाहनुहुन्छ भने म्यासेज बक्समा गएर SLI type गरी स्पेस छोड्नुहोस् र 13 नम्बर लेखेर 31003 मा म्यासेज पठाउनुहोस्। यो दुवै सुविधाबाट यहाँहरूले मलाई भोट गर्न सक्नुहुनेछ। धन्यवाद।